बङ्गलादेशको घटनाको मुख्य मनसाय मैले के देख्छु भन्छ भने इन्डियालाई इन्गेज गर्ने भन्ने मैले देख्छु। जस्तो त्यो पनि नेपालमा जो रणनीति छ अमेरिकनहरूको, त्यो रणनीतिहरूलाई हेरिकन इन्डियालाई इन्गेज गर्ने एउटा रणनीति जस्तो देखिन्छ। जस्तो बङ्गलादेशको घटनापछि इन्डिया एउटा अप्ठ्यारो ठाउँमा फस्यो, जस्तो पाकिस्तान र बङ्गलादेशसँग उल्झिने भयो। अब हसिनालाई सुपुर्दगी गर्ने कि नगर्ने, अब गरे त्योभन्दा ठुलो विश्वासघात केही पनि हुँदैन, नगरे इन्डियासँगको सम्बन्ध बिग्रने भयो, नराम्रोसँग बिग्रने भयो।
हजुर हजुर।
अब यो रणनीति किन चाहिँ अपनाएको देखिन्छ भन्छ भने जस्तो अहिलेको विश्वको भूराजनीतिक टकराउमा जस्तो इन्डियामाथि अमेरिकाले जुन कर लगायो, अथवा अर्को भाषामा भन्यो भने चीनका विरुद्ध इन्डियाको जो प्रयोग गर्ने उनको पहिलेदेखिको रणनीति थियो त्यसमा उनी असफल भएका छन्। र बरु चाहिँ इन्डिया र रुसको सम्बन्ध, इन्डिया र चीनको सम्बन्ध धेरै सुधार भएको छ, रुससँग झन् गहिरो बन्दै गएको छ र पुटिन चाहिँ तपाईँको इन्डियाको भ्रमणमा आउँदैछन्, त्यसको तयारी पनि सुरु भइसकेको छ। यो अवस्थामा अब पश्चिमाहरूलाई नेपालभित्र एक्लै खेल्नुपर्ने स्थिति आउँदैछ। यद्यपि यो भदौका घटनाहरूमा एउटा pro American lobby, Indian lobby यहाँ सक्रिय छ, इन्डियनहरू पनि धेरै यसमा संलग्न भएको देखियो, मधेसी मूलका मान्छेहरू पनि धेरै ठुलो संलग्नता यहाँ देखियो, परिचालन इन्डियाले गरेको छ। तर पनि जस्तो नेपालको परिस्थिति भोलि डामाडोल भयो भने त्यसबाट आउने जो खतरा हो त्यसबाट इन्डियनहरू भयभीत छन्। अहिले इन्डियाको हालत कस्तो भयो भन्छ भने बङ्गलादेशबाट घेरियो, पाकिस्तानबाट घेरियो, श्रीलङ्काबाट घेरियो, मालदिप्सबाट घेरियो, अब एउटा छिमेकी देश भनेर यसो बोल्ने बाटो र खेलाउने बाटो नेपाल हो, यो पनि बन्द भयो भने इन्डियनहरू धेरै ठुलो समस्यामा फस्छन्। त्यस कारणले त्यो समस्यामा पारेर नेपालतिर हात हाल्न नदिने मुख्य चिज मैले यो देख्छु अहिले बङ्गलादेशको घटना।
इन्डियनहरू चाहिँ नेपालतिर हात नहाल्ने।
हात हाल्न नपाउनु, उनलाई उतै अस्थिर बनाइदिने, जस्तो बङ्गलादेश पाकिस्तानमा उल्झाइदिने, अथवा अर्को एउटा प्रयास पनि भयो, यद्यपि त्यो सफल भएको छैन, जेनजी भनेर इन्डियामा पनि लागे र नेपाललाई मुछ्नको निम्ति लद्दाखमा 4 जना नेपालीहरू गिरफ्तार भएको कुराहरू पनि समाचारमा ल्याए, नेपालीहरू गएर त्यो सब आन्दोलन गराए भन्ने कुरो मिडियामा आयो।
हजुर हजुर
जस्तो जर्जियामा पनि नेपालको झन्डा फहराइयो। यो सबै गतिविधिहरू मैले के देख्छु हुन्छ भने उनले नेपालै फोकस गर्न खोजिरहेछ, पश्चिमाहरूले नेपालै फोकस गर्न खोजिरहेछ र त्यसको एउटा पेरिफेरी हुन्छ नि चारैतिरको, त्यो अनुकूल बनाउनुको निम्ति अन्यत्र हात हालेको छ। जस्तो अहिले इन्डियालाई तलमाथि बनाइहाल्ने उनको रणनीति मैले देख्दिनँ, धेरै ठुलो उथलपुथल ल्याउने स्थिति मैले देख्दिनँ। त्यो दुईवटा कारणले, एउटा त इन्डियालाई दबाब पनि दिइरहेका छन् र फकाइ पनि रहेका छन्, सकेसम्म दुश्मन नबनाउनु उनको निम्ति हितकर छ, इन्डियालाई कतै चाहिँ रुस र चीनबाट अलग्याउन सकिन्छ कि भन्ने छ, र अर्कोतिर दबाब पनि छ, जो दबाबको रूपमा हामीले घटनाहरू चाहे इन्डिया 4-5 राज्यमा त जेनजी भनेर उठ्न खोज्यो, तर इन्डियाको आफ्नो विशेषताको कारणले त्यो फैलिन सकेन, त्यसका आफ्ना छुट्टै कारणहरू छन्। त यो बङ्गलादेशको घटनाको मैले यहाँ यही बेला चाहिँ जस्तो यहाँ चाहिँ तपाईँको अब दुर्गालाई गिरफ्तार गरियो, तर एमालेको कार्यक्रम त रोकिएन।
हजुर हजुर।
शान्ति सुरक्षाको बहाना बनाएर दुर्गालाई पक्रियो 7 गतेको कार्यक्रम रोक्न, तर एमालेको 5 गतेको कार्यक्रम रोकिएको जानकारी त कसैलाई छैन। त्यसैले मुद्दा शान्ति सुरक्षा होइन, यो हामीले प्रष्ट रूपमा बुझ्ने कुरा। दुर्गाले केही गर्नेवाला पनि थिएनन्, जस्तो चैत्र 15, 25 गते 15 गते पनि दुर्गाले केही गरेको होइन। अब 7 गते उनले प्रदर्शन गर्थे होइन, जिन्दाबाद मुर्दाबादका कुरा हुन्थे, प्रदर्शन गर्थे, त्योभन्दा बढी केही छैन भने यिनी सबैलाई थाहा थियो होइन। तर पक्रिनुका पछाडि मैले कारण अर्कै देख्छु। अब त्यो पक्रिनुका पछाडि कारण, एउटा कारण के देख्छु, मूल त मैले के देख्छु भन्छ भने यो सुशीला कार्कीको विदाईको सङ्केत हो। मैले पहिले बुझेको सुशीला कार्कीको विदाईको सङ्केत हो। जस्तो त्यस्ता खालका चलखेल पनि भित्र धेरै भएका छन्, जस्तो एमालेसँग काङ्ग्रेसका केही मान्छेसँग कल्याणराज श्रेष्ठको कुराकानी भइरहेछ होइन, जस्तो संसद पुनर्स्थापना गर्ने, कल्याणराज श्रेष्ठलाई प्रधानमन्त्री बनाउने भन्ने कुरो यिनको भइरहेछ।
हजुर हजुर।
अब त्यो चाहिँ तपाईँको हो, त्यो ढङ्गले योजना अगाडि बढेको हो। जस्तो कल्याणराज श्रेष्ठ भएपछि जस्तो सुशीलाभन्दा परिपक्व, सुशीलाभन्दा भरपर्दो पश्चिमाहरूको निम्ति उनी झनै विश्वासिलो मान्छे हुन्। त्यसैले जस्तो दलहरूबाट चाहिँ सत्ता खोज्न सुशीलाको प्रयोग भयो।
हजुर हजुर
अब यसलाई सुदृढीकरण अलिकति गर्नको निम्ति उनले अर्को पात्र ल्याउन खोजिरहेछन्। किन भन्छ भने गएको यो 2-2.5 महिनामा सुशीला कार्कीबाट उनले अपेक्षा गरेका कामहरू भएका छैनन् अथवा उनले गरेका छैनन्। यसका पछाडि उनको आफ्नो पृष्ठभूमि पनि धेरै छ, जस्तो उनको राजनीतिक सम्बद्धता, राजनीतिक दलहरूसँग उनको लामो सहकार्य, हैन, अब पारिवारिक पृष्ठभूमि, सबै चिजको कारणले सुशीलालाई त्यो ढङ्गले अगाडि बढाउन सम्भव थिएन, एउटा कुरा। दोस्रो कुरा त्यो नेक्सस हुन्छ नि, अब सुशीलालाई प्रयोग त गरे होइन, उनको आइएनजिओ एनजिओहरूसँग सम्बन्ध थियो, तर कल्याण राज श्रेष्ठ जस्ता व्यक्तिहरूको जस्तो होइन, होइन। मुख्य खेलाडी सुशीलालाई अगाडि बढाउनु पनि मुख्य खेल खेल्ने व्यक्ति उनै हुन् पर्दा पछाडिबाट। र अर्को चरणमा चाहिँ फेरि अर्को वातावरण लैजाने र अब मूलत सत्ताको कमान्ड चाहिँ आफ्नै हातमा राख्ने। जस्तो यो कल्याण राजको कुरो मैले कस्तो बुझ्छु भन्छ भने सत्ताको चाहिँ कमान्ड चाहिँ पश्चिमाहरूकै हातमा राख्ने, तर भोलिको खेलमा दलहरू पनि प्रयोग गर्ने, किन दलहरूलाई पुरै निषेध अहिले विदेशीले गर्दैन होइन, दलहरू पनि उनकै फोर्स हो, उनले प्रयोग गरिआएको हो। जस्तो काङ्ग्रेस, एमाले, माओवादी जम्मै त उनले प्रयोग गरेर देश त यस्तो बनाएको थियो तिनले हो। त्यस कारण तिनीहरूलाई पुरै निषेध विदेशीले अहिले गर्दैन र दलहरूभित्र पनि उनकै कब्जा छ, नियन्त्रण उनकै छ अहिले पनि। त अब उनको रणनीति मात्रै के हो भन्छ भने जस्तो दलहरूबाट चाहिँ यिनले चाहेको कुरा हुँदैन। जस्तो अहिले चाहिँ तपाईँको तिब्बत विरुद्ध युद्धको चाहिँ घोषणा गरिहाल्न दलहरूले सक्दैन, समस्या त्यो उनलाई होइन। उनको स्कुलिङ, उनको चाहिँ तपाईँको कूटनीतिक मान्यता होइन, काम गरे पनि खुलेर त सक्दैन। त्यस कारणले खुलेर काम गर्ने पात्र चाहिएको, बस दलसँग टक्राउ त्यति मात्रै हो, अरू त्योभन्दा धेरै कुरा मैले बुझ्दैन। त्यस कारणले जस्तो अहिले एउटा शङ्कास्पद के छ भन्छ भने सुशीला कार्की दुर्गालाई जो गिरफ्तार गरियो, अब भित्र नदेखिएको कुरो उनको विदाईको सङ्केत हो।
हजुर हजुर।
जस्तो अहिले बालेनहरूले राजीनामा माग्दै आछन्, यी भर्खरै पनि त्यो हाम्रो नेपाल भन्ने संस्थाका मान्छेहरूले ओमप्रकाश अर्यालको पनि राजीनामा मागेका छन्, सुशीलाको पनि फेरि चर्काउन थाले। भनेपछि उनलाई चाहिँ अब विदा गर्ने चाहिँ लक्षण देखियो एउटा। त्यसको निम्ति वातावरण उनले बनाए। फेरि सुन्नुहोस् है, वातावरण अप्ठ्यारो परेको उनले चाहिँ यो 24 गतेपछिको आगजनी हिंसामा यिनका गोप्य वार्ताहरू, यिनका बैठकहरू, त्यसपछि त्यो अभिषेक के को भन्ने एकजना डाक्टरका कुरा, उनीहरूसँग उनको सम्बन्ध जति पनि भिडियो बाहिर आयो नि, सुशीलाले गिरफ्तार गर्ने पनि कारण त्यहाँबाट आयो होइन।
ए।
सुशीलाको नियति ओलीको जस्तै भयो अहिले। जस्तो ओलीले सामाजिक सञ्जालमाथि प्रतिबन्ध किन लगाए, दर्ता गरेन भनेर होइन, दर्ता त पहिलेदेखि गरेको थिएन, त अघिल्ला कार्यकालमा उनले किन गरेका थिएन, प्रतिबन्ध किन लगाएन त भन्दाखेरि उनीमाथि पछिल्लो कालमा सामाजिक सञ्जालमा जुन आक्रमण भयो, जसरी ओली सिद्धिए, त्यसलाई थेग्न नसकिकन उनले सामाजिक सञ्जाल बन्द गरेका हुन्। अहिले सुशीलालाई त्यही समस्या आयो। अब यो 24 गते पछिका घटनाहरूमा उनीहरूका बैठकहरू धेरै भिडियो आए, मैले हेरेँ टिकटकमा। अब त्यसमा उनको संलग्नताले सुशीलाले अप्ठ्यारो पार्दै गयो, अप्ठ्यारो पार्दै लग्यो उनीहरूले। मेरो एउटा प्रश्न जिज्ञासा के हो भन्छ भने उनका बन्द कोठामा भएका तिनी बैठकका छलफल, तिनी भिडियोहरू दुर्गाको हातमा पुर्याउने हो को? त्यो त यिनकै मान्छे हो, कहीँबाट गयो? कुनै दोस्रो व्यक्ति तेस्रो व्यक्ति प्रयोग गरे, कुनै माध्यमबाट दुर्गाको हात पुर्याइदिए होइन, दुर्गाले बाहिर सार्वजनिक गरे आफ्नो हातमा आएका।
हजुर हजुर
त्यस कारणले यिनका गोप्य अन्तरङ्ग बैठकहरू, यिनका संवादहरू यसरी जब चाहिँ तपाईँको मिडियामा आउँछन् भने त्यो चाहिँ उनकै पङ्क्तिबाट आउँछ। जो बैठकमा बसेको थियो, जो बैठकमा सहभागी थिए अथवा जसले त्यो बैठकको आयोजना गरेका थिए, उनीहरूबाटै बाहिर निस्केका भिडियोहरू हुन्, नत्र दुर्गाको अर्को स्रोत हुँदैन। त्यत्रो पनि यत्रो अपराध गर्नु छ, अनि यत्रो अपराधमा को तयारीको निम्ति भएका भिडियोहरू त त्यो त बाहिर आउने त सम्भावना त हुँदैन। त बाहिर किन आयो भन्छ भने त्यो सुशीलालाई कमजोर बनाउन, लगभग अब उनलाई चाहिँ विदा गर्ने वातावरण बनाउनुको निम्ति त्यो ल्याइएको हो भने मैले बुझ्छु। अब मैले चाहिँ बङ्गलादेश जोडेँ नि, बङ्गलादेशमा यति बेला त्यो घटना घट्यो। जस्तो हसिनालाई मृत्युदण्ड मलाई के लाग्छ भन्छ भने इन्डियाले फर्काउँछ भन्ने विश्वास यिनलाई छैन होइन।
हजुर हजुर।
इन्डियाले नफर्काए के गर्छन् त? इन्डियामाथि हमला गर्छन्, त्यो त सम्भावना छैन।
त्यो सम्भावना देखिँदैन।
भने विवाद अब बढाइदिने हो, इन्डियालाई उतै फसाइदिने, विवाद बढाइदिने, अब कानुनी प्रक्रियामा जालान्, मुद्दा हाल्लान्, सारा चिज गर्लान्, अब उसलाई उतै इन्गेज गर्ने, त्यसपछि घटनाहरू यता अलिकति डेभलप गर्दै जाने, विकास गर्दै जाने। जस्तो सुशीलापछि मैले सुरुमै भनेको थिएँ तपाईँसँग पनि, यसका पनि जो यो भदौ 24 गतेपछि जे देखियो सरकार परिवर्तन, यसका पनि उपचरण छन्। यहाँ एउटै चरणमा यिनको योजना सकिँदैन हैन। जस्तो पहिलो योजना दलको हातबाट सत्ता खोस्ने, अब त्यसपछि अलिकति माहौल बनाउँछन्, दोस्रो चरणमा उनले अर्को रणनीति अगाडि बढाउँछन्, अनि त्यसपछि उनी तेस्रो रणनीतिमा जालान् हैन।
हजुर हजुर।
तर चुनाव हुँदैन, मैले पहिले पनि भनेको थिएँ चुनाव हुँदैन, यो गर्नको निम्ति भएन। मान्छेको दिमाग चाहिँ तपाईँको ध्यान डाइभर्ट गरेर चुनावतिर लगेर भित्र अर्को खेल खेल्ने योजनामा यो सबै चुनावको नाटक रचिएको छ। यो हुने सम्भावना पनि छैन, हुने कुरा पनि होइन भन्ने कुरा त बाराको घटनाले त देखायो नि त।
हजुर हजुर।
बाराको घटनाले देखायो, काङ्ग्रेस एमाले भन्ने ठाउँ भयो होइन। अब भ्रमणै गर्न पाइन्न, घुम्नै पाइन्न भने चुनाव हुन्छ कसरी, अनि कसरी जाने चुनावमा? त्यस कारणले त्यो चुनाव घिचोल्ने त्यो प्रक्रिया सुरु भइसक्यो होइन। मलाई लाग्छ यो वर्ष अब र अब यहाँ एउटा गजबको स्थिति छ, मान्छेले नबुझ्ने कुरा के छ भन्छ भने अब यही चुनाव बिथोल्नको निम्ति त्यो एनजिओ मात्रै होइन, त्यो जेनजी नामका एनजिओका ग्याङ मात्रै होइन कि त्यो एमाले पनि प्रयोग गरिरहेछ। एमालेभित्र पनि तिनकै मान्छे छन्। जस्तो बाह्रकै घटना आयो, एकजना समथिङ जेनजीको कुनै नेतालाई एमालेका कार्यकर्ताले हातपात गरेपछि चाहिँ स्थिति भट्क्यो, उनले एयरपोर्ट घेर्नुपर्ने स्थिति आयो। त्यसपछि बडो सजिलोसँग होला 150-200 मान्छे होला, अनि चाहिँ तपाईँको मानव सिङ्गो वीरगञ्ज आगोमा जल्यो जस्तो, के अरे सिङ्गो चाहिँ बाह्र आगोमा जल्यो जस्तो गरेर अनि कर्फ्यू लाउँछ प्रशासनले होइन। त्यो अतिरञ्जित बनाइरहेछ क्या, अतिरञ्जित बनाइरहेछ त्यसलाई। एउटा परिस्थिति भयावह देखाउने, त्यसले त इमोसन ल्याउँछ नि मान्छेलाई देशभरि।
हजुर
अब प्रशासनले त्यो काम गरिरहेछ होइन, सेन्सिटिभ हुने हो, अब सबै जिल्ला सेन्सिटिभ हुने भए। त्यस कारणले यो सबै जो वातावरण बनाइँदैछ यसको मैले एउटै अर्थ बुझ्छु, तपाईँको निकट भविष्यमा कुनै चाहिँ परिवर्तन हुँदैछ, सरकारभित्र कुनै परिवर्तन हुँदैछ। अब त्यसपछि अर्को कुनै सेट उनले बनाएका होलान्, त्यो सेट एक दुई चरणमा ल्याउँछन् र मलाई लाग्छ कि उनको अन्तिम निष्कर्ष निस्कन, अन्तिम नेतृत्व तयार पार्नुको निम्ति यिनको अझै केही समय लाग्छ, यो सिटमिट आउँदैन। तर उनका अगाडिको एउटा चुनौती अहिले समस्या के भयो त भन्छ भने, जस्तो मलाई लाग्छ स्थिति झन् खतरनाक दिशातिर किन गयो भन्छ भने, उनले जो मान्छे सिँगारिएका थिए यो सुशीलाको सरकारपछि अथवा त्योभन्दा अगाडि जो पृष्ठभूमिमा राखिएका थिए ती मान्छेहरू पनि हदैसम्म चाहिँ नाङ्गिएका छन्। यिनको चरित्र, यिनको चाहिँ आपराधिक मनोवृत्ति, अब हुँदाहुँदा यिनका यिनी बैठकका जति कुराहरू आइरहेछन्, उनले सिँगारेका मान्छेहरू पनि अत्यधिक नाङ्गिएका छन्, पर्दा पछाडिका मान्छेहरू पनि। यसले गर्दाखेरि उनले गर्न सक्ने अर्को हमला, जस्तो भदौ 23-24 जस्तै उनको अर्को हमला, त्यो झन् घातक र खतरनाक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्छ भने यो 2-2.5 महिनामा ए सुशीलाकै उसबाट सर्लक्क अलिकति जति काम हुनुपर्थ्यो त्यो पनि भएन र स्थिति यति कमजोर भयो कि यिनीहरू आफ्नो सम्पत्ति विवरण पनि यिनले सार्वजनिक गर्न सकेनन्। यत्रो दबाब भयो, यत्रो मिडियामा कुरा उठ्यो, त्यहाँ विवाद भयो, कसरी देखाउने, त्यत्रो लुटेर बसेको छ, यिनी आफै पनि लुटेर बसेको छ होइन। अब विवरण स्रोत के देखाइदिने, यिनी धेरै झमेलामा यिनीहरू फसे। अनि चाहिँ तिनी ग्याङहरूका माग, मन्त्रीका माग होइन, अब तिनका माग मान्ने हो भने मन्त्री 100 जना पुग्छ। त्यसपछि उनले मन्त्रीमण्डल विस्तार गर्न रोक्नुपर्ने स्थिति आयो। त्यस कारणले त्यहाँभित्र अहिले सरकारमा जो छन्, मलाई लाग्छ त्यो रणनीति बनाउनेहरूको एकाध मान्छे होलान् पछि पनि लैजाने। जस्तो एउटा पात्र देख्छु मैले, जस्तो बारबरा फाउन्डेसनको महासचिव त्यहाँ मन्त्री छिन्, तर तपाईँहरू देख्नुहुन्छ गुपचुप तिनी काहीँ पनि मिडियामा छैनन्, तिनले केही काम गरेको पनि सुनिन्न, तिनी काहीँ चर्चामा पनि आन्नन्, मिडियामा पनि आन्नन्। त म त के बुझ्छु यसबाट भन्छ भने यो मन्त्रीमण्डलभित्र उनको की फ्याक्टर भनेको उनै हुन्, जो एउटा महिला छिन्, मुस्लिम आयोगकी अध्यक्ष छिन् पहिले, बारबरा फाउन्डेसनको महासचिव छिन्, त्यो मन्त्रीमण्डलभित्र उनको की पर्सन भनेको तिनै हुन्।
हजुर हजुर।
त्यस कारणले उनलाई पुरै विवादमा आउनुबाट बचाइएको छ, मिडियाबाट बचाइएको छ, विवादबाट बचाइएको छ। र अब त्यहाँभित्र अलिकति उनले आफ्नो रणनीति अगाडि बढाउने एउटा पात्र पनि होला, त्यो उनीहरूले अगाडि बढाउने, त्यहाँ प्ले गर्ने, रोल प्ले गर्ने पात्र पनि होला। त्यस कारणले अब यहाँ के छ भन्छ भने जस्तो अपराधीहरूको यो कस्तो हुन्छ भन्छ भने यो जो भिडियोहरू अहिले आयो नि बैठकका दुर्गा मार्फत जो आए, यसले हेर्दा के बुझिन्छ भन्छ भने अपराधीहरू सबै प्रयोग मात्रै हुने हो।
हजुर हजुर।
र यहाँ के हुन्छ भने एउटा मिसनमा जस्तो सत्ता खोज्नुको निम्ति यिनी सबै एक ठाउँमा रहेछन्, खोसिसकेपछि त अब फेरि कहिले खोज्ने भन्ने लडाइँ सुरु भयो। अनि त्यसले जसले चाहिँ त्यो सरकारमा सुशीललाई उठायो त्यही मान्छे त्यो भिडियो पास गर्न सुरु गरिहाल्यो। माने अपराधीहरूको युनिटी केमा हुन्छ भन्ने कुरा देखिन्छ यहाँ।
त्यो अपराधीहरूको एकता भनेको अपराधमै हुन्छ, त्यो राम्रो काममा हुँदैन। त्यसकारणले एउटाको अर्काले खुट्टा तान्ने, सिद्ध्याउने, लडाउने र फेरि त्यो ठाउँ आफूले लिने, यो खेल सुरु भएको छ। यसप्रति नेपालीहरू एकदमै होसियारी भएर होसियारीपूर्वक चाहिँ अलिकति दृष्टि लगाउन मैले चाहिँ जरुरी देख्छु।